सम्पूर्ण यदुवंशीहरूले लगेर त्यो मुसललाई फलामको मुसल घोटेर चन्दन जस्तो बनाएर समुद्रमा बगाइदिए। परमात्माको संकल्प कहिल्यै पनि विफल हुँदैन। त्यो घोटेर बगाएको चन्दन पनि समुद्रले किनारी लगाइदियो। त्यसैबाट फलामका धुलोबाट पनि एरका नाम गरेको तलवार जस्तो भयङ्कर विकराल धारवाला चाहिँ घाँस जन्मियो, जसलाई परस्परमा काटाकाट गरेर सबै यदुवंशीहरू यही निमित्त बनेर मर्दछन्। एउटा सानो टुक्रो बाँकी रहेको थियो, त्यो अब यसले के बिगार्छ र भनेर त्यसै भागवतम, भगवान को जो हो त्यसलाई भागवत भनिन्छ। भगवान को त जो जसले सर्वतो भावेन भगवानका चरण कमलमा शरणागत भएको छ त्यसलाई भागवत भन्दछन्। अर्थात् परम वैष्णव, वैष्णव भन्नु भागवत भन्नु एउटै शब्द हो, एउटै कुरा हो। यो वैष्णव धर्म भने पनि भागवत धर्म भने पनि एउटै कुरा हो। यो वैष्णव धर्म भनेको कस्तो हो भने पनि हुन्छ। भागवत धर्मका विषयमा प्रश्न गर्नु। र नारदजी महाराजले के भन्नु भनेदेखि विश्वको कल्याण गर्ने धर्म भनेको भागवत धर्म हो। यो कस्तो हो भनेदेखि यो त श्रुत अनुपठित ध्यात आदृत अथवा अनुमोदित, सुन्नाले, पढ्नाले, ध्यान गर्नाले, आदर मात्र गर्नाले, राम्रो हो भनेर सम्मान मात्र गर्नाले र अनुमोदन मात्र गर्नाले पनि सद्य पुनाति सद्धर्म देव विश्वद्रोह अपि, सारा विश्व ब्रह्माण्डको द्रोह गर्ने रूप अपराध गरेको छ भने पनि यदि त्यसले भागवत धर्मलाई सुन्छ, पढ्दछ, ध्यान गर्दछ, आदर गर्दछ र यो भागवत धर्म एकदम राम्रो हो भनेर अनुमोदन मात्र गर्दछ भने पनि सम्पूर्ण पापबाट मुक्त हुन्छ। यति पवित्र यो भागवत धर्म। 9 भाइ चाहिँ के अरे 9 द्वीपका राजा भए, 81 भाइ चाहिँ कर्मकाण्डी ब्राह्मण भए र 9 चाहिँ 9 योगेश्वर भए। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, दुर्मिल, चमस्र, करभाजन नाम गरिएका 9 भाइ छोराहरू चाहिँ योगेश्वर भए। अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व नाम गरिएका अष्टसिद्धिहरूले युक्त भएका, जहाँ पनि उहाँनिर सानोभन्दा सानो बन्न सक्ने, ठुलोभन्दा ठुलो बन्न सक्ने, त्यहाँनिर अन्तर्ध्यान भइदिने र त्यसै प्रकारले हल्काभन्दा हल्का बन्न सक्ने, भारीभन्दा भारी बन्न सक्ने, यस्ता यस्ता किसिमका अष्टसिद्धिले युक्त भएका यी महात्माहरू हुनुभयो। र आफ्नो इच्छा अनुसार मनका अनुसारको गति प्राप्त गरेर स्वच्छन्द रूपमा सम्पूर्ण लोकमा विचरण गर्न सक्ने यस्तो सिद्धि उनीहरूले प्राप्त गरेका थिए। यस्ता महापुरुषहरू एक दिन घुम्दै फिर्दै राजा जनकको दरबारमा जब पुग्नुभयो, राजा जनक महाराजले टाढैबाट जब ती महापुरुषहरूलाई 9-9 जना महायोगेश्वरहरूलाई विचित्र प्रकारको आहा टाढैबाट देखिने किसिमको दिव्य चन्दन तिलक धारण गरेका छन्, पवित्रतम पीताम्बरहरू धारण गरेका अति सुन्दर ती योगेश्वर ब्राह्मणहरूलाई, ज्ञानीहरूलाई, ती योगीहरूलाई, ती महापुरुषहरूलाई, ती सिद्ध पुरुषहरूलाई जब उहाँले देख्नुभयो, देख्ने बित्तिकै विदेह राजा जनक सत्सङ्गी भएका हुनाले, धर्मको मर्म जान्ने भएका हुनाले उनले परै गएर महात्माको कसरी स्वागत गर्नुपर्छ भनेर त्यो जानेका हुनाले आफ्नो दरबारबाट निस्किनुभयो, स्वागतका सामग्रीहरू लिएर जानुभयो। ती ब्राह्मणहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर, चरण प्रक्षालन गरेर, जल आफ्नो शिरमा राखेर उहाँहरूसँग हात जोडेर प्रार्थना गर्दै परिचय सोध्नुभयो राजा जनक महाराजले ती 9 योगेश्वरसँग। के भन्नुभयो राजा जनकले भनेदेखि, मन्ये भगवतः साक्षात् पार्षदान् वो मधुद्विषः विष्णोर्भूतानि लोकानां पावनाय चरन्ति। हजुरलाई म के मान्दछु भनेदेखि यसो हेर्दाखेरि भगवान श्रीहरिले कहिले प्रत्यक्ष रूपमा आफै अवतार लिनुहुन्छ र कहिले लोक शिक्षा दिनका निमित्त आफ्ना नित्यात्मा मुक्तात्माहरूलाई आदेश गरेर जाऊ लोकमा लोकका प्राणीहरूलाई संसार समुद्रबाट तार्नका निमित्त सदुपदेश गर भनेर आफ्ना पार्षदहरूलाई पनि अवतार लिनका निमित्त आदेश गरिबक्सन्छ। यस्ता भगवान श्रीमन्नारायण प्रभुले पठाएका साक्षात पार्षदहरू हजुर हुनुहुन्छ कि भने जस्तो मलाई लाग्दछ। किनकि भगवान विष्णुका यस्ता भक्तहरू प्राय गरेर लोक पावन गर्नका निमित्त विचरण गर्दछन्। विष्णोः भूतानि लोकानां पावनाय चरन्ति, लोक पवित्र गर्नका निमित्त भगवान विष्णुका नित्यात्मा मुक्तात्मा जीवहरू यस प्रकारले भगवानका आदेशले सदुपदेश गर्नका निमित्त आउँदछन्। त्यस्ता महापुरुष हजुर पनि हुनुहुन्छ। र त्यस्ता महापुरुषहरूलाई प्राप्त गरेर मलाई कस्तो लाग्छ भनेदेखि उहाँ भन्नुहुन्छ राजा जनकको बडा पावन भावना छ। के सोच्नुहुन्छ भनेदेखि दुर्लभ हो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो मनुष्य जन्म सबभन्दा दुर्लभ छ। 84 लाख योनिमा घाँस बुट्टादेखि लिएर किरा कमिला फटेङ्ग्रा पशु पक्षी हुँदै हुँदै 84 लाख योनिहरू बिताउँदै बिताउँदै अन्तिममा आएर यो मानव जीवन प्राप्त हुन्छ। अति दुर्लभ छ, बडा कठिनताका साथमा यो मानव जीवन मिलेको हो। सबैभन्दा उत्तम यो जीवन हो, बडा दुर्लभताले मिलेको छ। यो मानव जीवन पाएर पनि देहमा तैपनि ठिकै छ, मिलिहाल्यो, दुर्लभ हो, ठिकै छ नि त भनेर त्यसको सदुपयोग गर्नुपर्ने ठाउँमा मान्छेले भौतिक दृष्टि राखेर आध्यात्मिक दृष्टिबाट अन्धो बनेर यस जीवनको कसरी उपादेयता के हो यसलाई चाहिँ ख्याल नगरिकन त्यसै बर्बाद फालिरहेको छ। यो सम्पत्ति कति ठुलो सम्पत्ति हो र कसरी मिलेको हो, यसको उपयोगिता के हो भन्ने कुरालाई ख्यालै गर्दैन, सोच्दै सोच्दैन, त्यसै बिताइरहेको छ।
परन्तु यस्तो यो क्षण क्षणमा नाश भइरहेको छ, सधैँ बाँच्नेवाला पनि छैन। फेरि बडा थोरै दिनका निमित्त एक एक श्वास गनेर दिएको छ। ती गनेका श्वासहरू पत्ता नै कुन दिन सकिन्छन् हामीलाई पनि थाहा छैन। कति श्वास पो हामीलाई मिलेका हुन्, ती श्वासको गिन्ती वहीँ भइरहेको छ। श्वास पूर्ण भइसकेपछि एकै श्वास फेरि फेर्न दिनुहोस् न भनेर जति नै प्रार्थना गरे पनि फेरि फेर्न मिल्नेवाला छैन। यस्तो क्षणभङ्गुर त छ, कतिखेर नाश हुने थाहा छैन, अति दुर्लभ हो, कतिखेर नाश हुन्छ थाहा छैन, अनित्य छ। त्यस्तो शरीर पाएर पनि उपादेयता थाहा छैन। के गर्नुपर्ने भनेदेखि त्यस्ता जीवनलाई प्राप्त गरेर अति दुर्लभ के हो भनेदेखि अत्यन्तै ज्ञानी यस्ता भगवानका प्यारा भक्तहरू जसले हाम्रो आत्मालाई परमात्मासम्म मिलाउन सक्ने यस्तो खुबी राख्दछन्, त्यस्ता महापुरुषहरूको साथमा सङ्गत गर्न पाउनु यो जीवनको सबभन्दा दुर्लभ क्षण हो। यसरी सत्सङ्ग गर्न पाउनु अति नै दुर्लभ हो उहाँ भन्नुहुन्छ। यस प्रकारले अति दुर्लभ छ, किनकि अरू अरू किसिमका ठग चोर डकैतहरू जस्ता त विभिन्न प्रकारका उपदेशकहरू मिल्दछन्, परन्तु वैकुण्ठनाथ भगवानका प्यारा भक्तहरू जुन परमात्मालाई पाउनु नै परम लक्ष्य हो, त्यस्ता परमात्माका प्यारा भक्तहरू प्राय गरेर लोकमा मिल्दै मिल्दैनन्। तिनीहरूको दर्शन अत्यन्त सौभाग्यशाली पुरुषलाई मात्र प्राप्त हुन्छ। अतः त्यसो भएको हुनाले म हजुरहरूलाई पाएका बेलामा, यस्ता महापुरुषहरू भेटेका बेलामा पनि दुर्भागी संसारको प्राणी भौतिक दृष्टि राख्दछ र के भन्छ भनेदेखि ओहो महात्माजी मेरो त धन सम्पत्ति छैन, मलाई कसरी धन सम्पत्ति हुन्छ, केही अनुष्ठान गरिदिनुहोस् न, पूजा गरिदिनुहोस् भन्छ। ओहो महात्माजी हजुरको दर्शन भयो, मेरो त सन्तान छैनन्, एउटा सन्तान हुने उपाय बताइदिनुहोस् न भन्छ। ओहो महात्माजी यसो गरिदिनुहोस् न, उसो गरिदिनुहोस् न भन्छ। अझ त्यस्ता भगवानका प्यारा भक्तहरू पाएको बेलामा पनि ओहो महात्माजी मेरो आत्माको कल्याण कसरी हुन्छ, आत्मकल्याणको पावन मार्ग के हो, हजुर त सर्वत्र भगवानको कृपाले विचरण गर्नुहुन्छ, सबै चिज हजुरले जान्नुभएको छ, वेद वेदान्त शास्त्र धर्मशास्त्रहरूमा के उल्लेख गरेको छ, भगवानको दिव्य वाणी के छ, कृपा गर्नुहोस् न भनेर यस्तो आत्मकल्याणको प्रश्न गर्नुपर्ने ठाउँमा उही संसारका छोरा पुत्र पत्नी र संसारका व्यवहारका कुराहरू सोधेर पुछेर त्यही मागेर महात्माको सङ्गत प्राप्त भएको बेलामा पनि त्यो क्षणलाई पनि दुरुपयोग गर्दछ। कस्तो दुर्भग छ यो जीव। यसो भएको हुनाले प्रभु म के चाहन्छु भनेदेखि यस अवस्थामा हजुर जस्ता मान्छे मरेर बाँचेका हौँ हामीहरू, त्यसलाई बाँचेको समय भनिँदैन। बाँचेको समय भनेको त त्यही मात्र हो, चाहे एकै क्षण मात्र भए पनि आत्माका निमित्त बाँचेका छौँ भने त्यही क्षण मात्र यथार्थ क्षण हो, सब मृत्यु बराबर हो। त्यसो हुनाले यस अवस्थामा हामीले होस राख्नु पर्दछ। त्यसो हुनाले हजुर जस्ता महात्मालाई पाएका बेलामा सोध्नु पर्दछ, म सोध्दछु भन्नुभयो उहाँले। र राजा जनकले केही सोध्नुभयो। के सोध्नुहुन्छ भनेदेखि धर्मान भागवतान ब्रूतः यदि न श्रूयते क्षमम, हामीलाई पनि यदि सुन्न योग्य मान्नुहुन्छ भनेदेखि गुरुदेव हामीलाई भागवत धर्म आत्मकल्याण हुने यो पावन धर्मका विषयमा चर्चा गरिबक्सियोस् न, यो सुन्न चाहन्छौँ। किनकि यही प्रसन्न प्रपन्नाय दास्यत आत्मानमप्यज, जुन भागवत धर्मको आचरण गर्नाले प्रसन्न भएका परमात्माले त्यस्तो भागवत धर्मको आचरण गर्नेवाला व्यक्तिलाई दिने पुरस्कारका रूपमा वस्तु केही पनि नभेटाएर बाबु तैँले जुन भागवत धर्मको आचरण गरिस्, जुन सर्वतोभावेन मेरा चरणमा शरणागति गरेर तैँले आफ्नो जीवनलाई समाप्त गरिस्, यसका बदलामा तँलाई दिने चिज मैले केही पनि भेट्टाइनँ। त्यसो भएको हुनाले आजदेखि म नै तेरो भएँ र तेरो हर समय अगाडि पछाडि म हिँड्नेछु भनेर आफैलाई दिइदिनुहुन्छ। यस्तो प्रकारको पवित्र धर्म यो श्री भागवत धर्म हो। त्यसो भएको हुनाले यस्तो पवित्र भागवत धर्म मलाई सुनाइदिनुहोस् महाराज भनेर जब यसरी उहाँले राजा जनकले सोध्नुभयो, त्यसपछि पालै पालोसँग कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र दुर्मिल चमस्र करभाजन नाम गरिएका यी 9 योगेश्वरहरूले क्रमशः उत्तर दिँदै जानुभयो। राजाले प्रश्न गर्दै जानुभयो र उहाँले उत्तर दिँदै जानुभयो। यो भागवतको मुटु, भागवतको शिरभाग भनेको नै एकादश स्कन्ध हो। यो सुरुवात भएको छ भागवत धर्म। परन्तु समयको अब लगभग पूर्णतातिर पुगिरहेका छौँ। भागवत धर्मको पूर्ण चर्चा सायद अहिले हामी गर्न सम्भव मानिरहेका छैनौँ, तर पनि एक दुईजनाको उपदेश चाहिँ हामी सुन्दै गरौँ। नौ नौजना गुरुहरूको यो पवित्र उपदेश हो। भागवतमा सुन्नुपर्ने सबभन्दा उत्तम चिज र भागवतमा जान्नुपर्ने मानव मात्रका निमित्त दिनुभएको अन्तिम उपदेशका रूपमा भगवानको जो चरम उपदेश हो त्यो उपदेशका रूपमा यही एकादश स्कन्ध अब सुरुवात हुँदैछ। अब हाम्रो भोलि त अन्तिम नै दिवस छ, समापनकै दिवस छ। यसमा अरू अरू पनि विदाईका कुराहरू छन्, अरू अरू पनि छन्, समय धेरै त्यसमा पनि खर्च हुन्छ होला। भोलिको समय पनि हामीहरूले नछुटाइकन बाँकी रहेका जति उपदेशहरू छन् यथार्थ रूपमा सुन्नुपर्ने एकादश स्कन्धको मूल उपदेश चाहिँ अब सुरु हुँदैछ। परन्तु अबै हाम्रो आजको पनि समय लगभग पूर्ण हुन गइरहेको छ। एकजनाको जति हामी उपदेश सुनौँ, त्यस पछाडि बाँकीको प्रसङ्ग हामी भोलिका प्रसङ्गमा नै श्रवण गरौँला र भोलि सबै अन्तिम उपदेशहरू हामी यसरी श्रवण गर्नेछौँ। कविले के भन्नु भनेदेखि मन्ये कुतश्चित भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धे असदात्म भावात् विश्वात्मना यत्र निवर्तते भी।
मन्ये कुतश्चित भयमच्युतस्य, कहीँबाट पनि कुनै प्रकारको भय मलाई नहोस् भन्न चाहन्छ यदि भनेदेखि सर्वतो भागे भावेन पादाम्बुजोपासनमत्र नित्यम, भगवानका चरण कमलको उपासना नित्य निरन्तर भगवानका चरण कमलको शरणागति गरेर गर्नुपर्दछ। चाहे त्यो शरणागति उद्विग्न बुद्धिले होस्, चाहे असदात्म भावले होस्, चाहे विश्वात्मा परमात्माका चरण कमलमा जसरी गरी भए डरले होस्, चाहे कसै गरी पनि होस्, त्यो परमात्माका चरण कमलमा गरिएको भक्ति कहिल्यै पनि व्यर्थ जाँदैन, त्यसले चाहिँ उसलाई आनन्द दिन्छ। र भागवत भनेका कस्ता हुन्छन्, भगवानका भक्त भनेका कस्ता हुन्छन् भनेर सोध्नुभएको छ। भगवानका भक्त कस्ता हुन्छन् भनेदेखि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। जे गर्दछ कायेन शरीरद्वारा, वाचा वाणीद्वारा, मनसा मनले, इन्द्रियैर्वा अन्य इन्द्रियहरूद्वारा, मन बुद्धिद्वारा पनि जे जति कर्महरू गर्दछ ती सम्पूर्ण कर्महरू परमात्माका निमित्त भनेर गर्दछ। आफूलाई पनि परमात्माको सम्झिन्छ र गरिएका कर्म पनि परमात्माका लागि भनेर सम्झिन्छ र सबै कर्महरू परमात्माका चरण कमलमा समर्पित गरेर आफू चाहिँ परमात्माको बनेर रहन्छ। यस्तालाई चाहिँ भागवत भन्दछन्, भगवानको भक्त भन्दछन्। यस्ता भक्तहरूलाई कहीँबाट पनि भय भन्ने कुरा आउँदैन, सबैतिरबाट रक्षक परमात्माले त्यसका अगाडि पछाडि निरन्तर त्यसको निरीक्षण गरिरहनुहुन्छ। र यस्ता भक्तले दिन बिताउनु पर्दाखेरि कसरी बिताउँछन् त भन्दाखेरि दुर्जनहरूको दिन चाहिँ अनेक प्रकारको व्यसन दुर्व्यसनमा, जुवा तासहरू रक्सीमा र अनेक प्रकारको निन्दाहरूमा बित्दछ भनेदेखि यस्ता भक्त भागवतहरूको जीवन कसरी बित्दछ भनेदेखि श्रृण्वन् सुभद्राणी रथाङ्ग पाणे, चक्रपाणी भगवानका सुभद्र दिव्य गुणहरूलाई श्रवण गरेर र भगवानका कर्महरूलाई श्रवण गरेर जो लोकमा अवतार लिएर भगवानले गर्नुभएको छ त्यस्ता नाम र अर्थयुक्त नामहरूलाई गाउनु पर्दछ। हामी त नाम त गाउँछौँ, नाम सङ्कीर्तनमा हामीहरूको प्रेम हुन्छ, परन्तु त्यो जसको नाम सङ्कीर्तन गरिरहेका छौँ उसै परमात्माको शरण गर्न हामीहरूलाई डर लाग्दछ। जसरी कसैले भन्छ कि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनिरहेको छ, हरिको नाम लिइरहेको छ, रामको नाम लिइरहेको छ, कृष्णको नाम लिइरहेको छ, परन्तु राम कृष्ण हरिका पावन पवित्र मन्दिरहरूमा भगवानको दर्शन गर्नका निमित्त जान हामीहरूको दर्शन गर्ने होइन, त्यहाँ अर्कै समूहको हो, त्यहाँ हामीले जानु हुँदैन भन्छ, त्यस्तो मान्दछ। त्यो भक्त त कस्तो हो भनेदेखि जसरी आमालाई चाहिँ बेसरी रिस उठ्यो भनेदेखि पिट्दछ, गाली गर्दछ, आमासँग द्रोह गरेर पर जान्छ, भागेर जान्छ। उनै आमालाई पिटेर भागेको छ, भाग्दै भाग्दै गर्दाखेरि जोर जोरले जाँदाखेरि काहीँ जोरले ठक्कर लाग्यो र चोट लाग्यो र लड्यो भनेदेखि फेरि के भन्छ भनेदेखि आमा भन्छ। आमामा त अझ प्रेम छ नि त, उनै आमासँग लडाइँ गरेर उनै आमालाई पिटेर पनि आएको छ, परन्तु चोट लाग्दाखेरि फेरि आमा भनेर याद गर्दछ। हो त्यसरी जुन परमात्मालाई हामीले चिन्न सक्दैनौँ, परमात्माको नाम मात्र जपेर हामी पूर्ण हुन्छौँ भनेर सोच्दछौँ भनेदेखि त त्यो उनै आमासँग विरोध गरेर उनै आमा चोट लाग्दाखेरि उनै आमाको नाम लिएको मात्रै हो। त्यस्तो कीर्तनले, त्यस्तो भजनले केही पनि हुँदैन। भजनमा पनि कस्तो हुन्छ भनेदेखि अझ हामीहरूलाई त भजन पनि बढिया बढिया शास्त्रीय सङ्गीत छन्, राम्रा किसिमका भजन छन् भने त्यो मन पर्दैन। हामीलाई त चुटकिला चाहिए, एकदम जुरुक जुरुक उठेर नाच्ने उफ्रिने खालका बाजा पनि त्यस्तै उतावला किसिमका भजन, त्यस्ता किसिमका फिल्मी तर्जमा गाइएका गीतको रूपमा गाइएका त्यस्ता प्रकारका हामीलाई भजन चाहिन्छन्। ती भजनको दुर्गुण के हो भनेदेखि ती भजनमा हामीलाई यहाँ शब्द त अक्षर त त्यहाँ भगवानका हुन्छन्, अध्यात्मका जस्ता हुन्छन्, परन्तु त्यो तर्ज, त्यो लय, त्यो बाजा, त्यो सबै चाहिँ फिल्मको हुन्छ। हामीले त्यो फिल्म परसहस्र पटक हेरिसकेका हुन्छौँ, हजारौँ पल्ट हेरिसकेको त्यो फिल्ममा यहाँ भजनका अक्षरहरू गाउँदै गरेर नाचे पनि याद चाहिँ उनै हिरो हिरोइनको आउँछ। जुन भगवान वैकुण्ठनाथ परमात्मा रामकृष्णको याद आउनुपर्ने थियो भजनले, त्यो नआएर फिल्म हलका भगवान हिरो हिरोइनको लक्ष्मीनारायणको याद आउँछ। त्यस्ता भजनले पनि कल्याण हुँदैन। त्यसो भएको हुनाले हेर्नुहोस्, भजन गर्दाखेरि पनि नाम सङ्कीर्तन गुण अर्थले परिपूर्ण भएका, जुन अर्थ सम्झिँदाखेरि तुरन्त वैकुण्ठनाथ परमात्माको याद आओस्, आत्माको कल्याण होस्, त्यस्ता किसिमका भजनहरू अत्यन्त गम्भीरताका साथमा मन लगाएर परमात्माको ध्यान होस्, मन शान्त होस्, आत्मामा आनन्दको अनुभूति होस्, त्यस्ता किसिमका भजन गाउनु पर्दछ। हो यसरी भजन गर्दछन्। गीतानि नामानि तदर्थकानि, नाम सुन्ने बित्तिकै अर्थ सम्झेर नाम गाउनु पर्दछ। राम भन्ने बित्तिकै आहा अयोध्यामा दशरथ पुत्र भएर जन्मिनुभएका, बाल्यावस्थादेखि नै लोक कल्याणको लागि लाग्नुभएका, सीताजीका साथमा विवाह गरेर दण्डकारण्यमा हामीहरूका निमित्त 14-14 वर्षसम्म नाङ्गै चरणले हिँड्नुभएका, आफ्ना आश्रितजनहरूको रक्षा गर्नका निमित्त समुद्रमा पुल हालेर लङ्काका निशाचर रावण आदिहरूलाई समाप्त गरेर धर्मको स्थापना गर्ने परम प्यारा मर्यादा पुरुषोत्तम भगवान श्री राम मेरा स्वामी हुनुहुन्छ भन्ने सम्झिनु पर्यो। हरे राम भन्ने बित्तिकै यति सबै सम्झिनु पर्यो। यो सबै सम्झेपछि बल्ल भजन भयो। त्यसो हुनाले गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरित असङ्ग, त्यो कीर्तन गर्दाखेरि पनि फेरि लाज मान्ने होइन, डर मान्ने होइन। हामीलाई त कस्तो लाग्छ भनेदेखि यसो कीर्तन गरिन्छ, गाइन्छ, कहिलेकाहीँ नाचिन्छ पनि, परन्तु वरपर हेरेर कहीँ चिने जानेका त आएका छैनन्, अरे भगतजी भनेर जिस्क्याउने त होइनन् कोही, के पो हुने हो भनेर लज्जा लागिरहेको हुन्छ, सङ्कोच लागिरहेको हुन्छ। कसैलाई गाली गर्नु पर्यो, कसैको निन्दा गर्नु पर्यो, हप्काउनु पर्यो भने हामीलाई कुनै लज्जा छैन, सङ्कोच छैन, पुरा माइक पनि चाहिँदैन, त्यति जोरले गाली गर्छौँ। परन्तु भगवानको कीर्तन गर्नु पर्यो भने मुखै खुल्दैन, लाज लाग्छ, के पो भन्ने हुन्, पल्ला घरका पनि आएका छन्, त्यहाँ देवर साहब पनि बसेका छन्, गएर बाटामा फेरि जिस्क्याइदिए त भाउजू ठुलै भगत भइयो त भनिदियो भने त बर्बाद छ भने जस्तो लाग्दछ, पसिना पसिना भइन्छ, मुस्किल छ। हेर्नुहोस्, विलज्ज भएर गाउनु पर्दछ। प्यारो परमात्मालाई नै प्राप्त गर्नका निमित्त प्राप्त भएको यो जीवनमा अर्थयुक्त भगवानका नाम गाउन मिलेको छ भनेदेखि त्यो सौभाग्य गुमाउनु हुँदैन। यसरी दिन बिताउँछन् भगवानका भक्तहरूले। त्यस्ता भक्तहरू त के गर्छन् भनेदेखि हँसती, कहिले हाँस्दछन्, कहिले रुन्छन्, एक्लै उन्मत्त पागल जस्ता पनि देखिन्छन्, बडा विचित्र हुन्छन् यस्ता भक्तहरू। यो भागवतको महिमा हो। अझ पनि भागवत कस्ता हुन्छन्, भागवतको लक्षण त बडा विचित्र छ। यो विचित्रतालाई अहिले वर्णन गरौँ भनेदेखि सबैलाई ढिलो भइसकेको छ, आत्तिँदै हुनुहुन्छ, सटपटिँदै गरेका देखिँदै हुनुहुन्छ, कोही यता फर्किँदै हुनुहुन्छ, कोही उता फर्किँदै हुनुहुन्छ। दुईजना उठेपछि ओहो उहाँ त गइसक्नुभयो, मेरो पनि ढिलो भइरहेछ, टाढा पुग्नु छ भन्दै हुन्छ मनले, यता ध्यान छैन। त्यसो हुनाले के हुन्छ भनेदेखि उद्विग्न भावले गरेको अथवा त्यस प्रकारले मनमा शान्ति नभइकन सुनेको ज्ञान टिक्दैन।
बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। फुल चढाऊ भने भँवराको जुठो, फुल चढाऊ भने भँवराको जुठो, आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर।
श्रीमान बागेश्वरी दत्त कटौती नारायणको आरती गर्दैछौँ।
जल चढाऊ भने माछाको जुठो, आज माछाले छोडिदियो जल जल जल, आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन।
कृपया हजुरहरू अलि पछि पछि हटिदिनु होला।
जुठो, दुध चढाऊ भने बाछाको जुठो, आज बाछाले छोडिदियो दुध दुध दुध, आज बाँसुरीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन, आज बाँसुरीको धुन सुनेर। फुल चढाऊ भने भँवराको जुठो, फुल चढाऊ भने भँवराको जुठो, आज भँवराले छोडिदियो फुल फुल फुल, आज बाँसुरीको धुन सुनेर हरि भजनमा। श्री राधा कृष्ण भगवान को। अब आरती गर्ने ठाउँमा एकैछिन।
आदरणीय स्वामीज्यू, सानो सूचनाको उद्घोषको लागि अनुमति चाहन्छु। अहिले आरतीको समयमा लाख बत्ती बाल्ने कार्यक्रम पनि रहेको छ। उक्त कार्यक्रममा सहभागी भई लाख बत्तीप्रति श्रद्धा भक्तिका साथमा शोभा बढाइदिन हाम्रो भागवतको कथाको हामी श्रवण गर्ने कार्यक्रम रहनेछ र त्यस पश्चात हाम्रो यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समापनको कार्यक्रम रहनेछ।
ॐ सप्ताध्यासं परिग्रहते सप्तसमिदः कृता देवादित्यज्ञं
साथै सामूहिक
ओम जय जगदीश जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति
विप्रासो विपन्यभो जात्वा वंशसहस्रसे विष्णोर्यत्परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तमो निराराकुमारो भवति। सर्वस्याप्ते सर्वस्य दीप्ते सर्वमेव जयं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं कलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधशोभनं महारवैडूर्यकिरीटकुण्डलं सहस्रकुण्डलं दामकाञ्चनगदाम्बराङ्गीं अखिल भवन जनमस्ते भङ्गादिलीले विनत विविधभूत भ्रातरक्षे गतिशे श्रुतिशिरसि जीवते ब्रह्मणे श्रीनिवासे भवतु नरसिंहे भक्तिरूपा। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंशप्रतिप्रभो हरे। श्री तुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। कमलाय नमः। ॐ चन्द्रसहोदरे नमः। विष्णुपत्नी नमः। वैष्णवे नमः। पराभवाय नमः। हरिवल्लभाय नमः। सारङ्गिने नमः। देवदेविकाय नमः। ॐ लोकसौन्दर्ये नमः। महालक्ष्मी नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तिभ्यो नमः। भक्तिभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो पूर्वाचार्येभ्यो नमः। सुधाचार्य समस्त परिवार विशिष्टाय श्रीमते नारायणाय नमः। श्री लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, श्री पशुपतिनाथ को, वैदिक सनातन धर्म को, गौ माता को, नेपालमा को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण।
राधा राधा बोलाउँछ बारम्बार, आउन मेरो गिरधर गोपाल। राधा बोलाउँछ बारम्बार। आकाशमा खोजे मैले पातालमा खोजे, आकाशमा खोजे मैले पातालमा, आकाशमा खोजे मैले पातालमा खोजे, तिम्रो निवास, आउन मेरो गिरधर गोपाल। राधा बोलाउँछ बारम्बार, आउन मेरो गिरधर गोपाल। राधा बोलाउँछ बारम्बार, आउन मेरो गिरधर गोपाल। पातालमा रूप गिरधर गोपाल, आउन मेरो गिरधर गोपाल, आउन मेरो गिरधर गोपाल, आउन मेरो गिरधर गोपाल, आउन मेरो गिरधर गोपाल।
श्रोत्रेषु पुंसाममृतां क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुकशौनक भीष्मदाल्भ्यां रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, श्री पशुपतिनाथ को, समस्त भक्त भागवतहरू को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण